नमस्ते, 안녕하세요 भाइ बहिनीहरू। 17 सक्यो, अब 16 सक्यो, अब 17 हैन। 17मा चाहिँ के छ भने 한국의 문화 유산, कोरियाको सांस्कृतिक सम्पदाहरू। यो सांस्कृतिक सम्पदा चाहिँ एकदमै ठुलो कुरा रहेछ क्या देशको लागि, पर्यटकको लागि, स्पेसल देशको लागि चाहिँ के त भन्दाखेरि तपाईँले आफ्नो देशमा के चिनाउने त? सांस्कृतिक धरोहर चिनाउने हो। जस्तो हाम्रो नेपालमा आउनुभयो भने मन्दिर, मस्जिद, हिमाल, पहाड, यो कुराहरू एकदम हाम्रो सांस्कृतिक धरोहरहरू हुन्। कोरियामा जानुभयो भने तपाईँले त्यस्तै खालको बुद्धकोहरू छ हैन। यो नयाँ नयाँ चिज बनेको होइन, फेरि सांस्कृतिक धरोहर पुरानो चिज, जस्तो नामदेमुनमा भएको सुङ्नेबुल, नामदेमुन हैन, त्यहाँ भएको त्यस्तो चिजहरू एकदमै पुराना पुरातात्विक चिजहरू हुन् हैन। कोरियामा ख्यङजुमा यस्तो चिजहरू धेरै छ। तपाईँहरू यस्तोमा रुचि राख्नुहुन्छ भने त्यहाँ जानुहोस्, घुम्नुहोस् हैन। त्यहाँ पनि ठुल्ठुला दरबारहरू छन्, पहिला पहिला राजाहरूको चलाएको चिजहरू छन्, त्यो चाहिँ सांस्कृतिक धरोहर छ। आज हामी तपाईँलाई त्यही अध्ययन गर्न गराइरहेका छौँ है त। 한국의 문화 유산, कोरियाको सांस्कृतिक सम्पदाहरू। 한국은 오랜 역사와, कोरिया चाहिँ 오랜 역사 भनेको धेरै लामो भएको इतिहास र 풍부한 भनेको प्रशस्तै 문화 유산을 सांस्कृतिक सम्पदाहरू 가진 나라입니다 भएको देश हो अथवा बोकेको देश हो भनेको। 수도인 서울은 भनेको राजधानी सौलमा चाहिँ ख्यङबोकगुङ과 창덕궁 등 भनेको ख्यङबोकगुङ भन्ने र छाङदकगुङ भन्ने लगायत छोसन सिदे, छोसन भन्ने पालाको, हाम्रो मल्ल शाह पाला भने जस्तै छोसनको पालाको 궁궐이 잘 보존되어 있습니다। 궁궐 भनेको दरबारहरू राम्ररी संरक्षित गरिएर राखिएको छ, 보존되어 있습니다। ख्यङबोकगुङ은, ख्यङबोकगुङ चाहिँ 가장 크고 सबैभन्दा ठुलो, 아름다운 सुन्दर खालको 궁궐로 भनेको दरबारको रूपमा 한국의 전통 कोरियाको परम्परागत 건축 양식을 भनेको 건축 양식 भनेको के हो त? वास्तुकला है, के अरे बनाइएको, निर्माण गरिएको वास्तुकलाको 잘 보여주고 राम्ररी देखाइदिएर 창덕궁은 छाङदकगुङमा चाहिँ 피원이라고 피원 भनिने, 피원 भनेर फुल्लिनन् भनिने 아름다운 정원으로 सुन्दर बगैँचाको रूपमा 유명합니다 प्रख्यात छ। 이러한 역사적인 यस्तो खालको इतिहासमा भएको 건축물 संरचनाहरू चाहिँ 현대적인 빌딩과 आधुनिक बिल्डिङसँग 어우러져 मिसिएर 서울의 모습을 सौलको दृश्यलाई 더욱 अझै 아름답게 합니다 सुन्दर बनाइन्छ। 경주는 옛날 신라의, ख्यङजु चाहिँ उहिलेको सिल्लाको पालाको 수도였던 राजधानी भएको दोसिरो सहरको रूपमा 다양한 문화 유산이 विभिन्न प्रकारका सांस्कृतिक सम्पदाहरू 보존되어 있습니다 संरक्षित गरेर राखिएको छ। 불국사와 석굴암은 भनेको बुलगुक्सा र सकुल आम चाहिँ 신라의 불교 문화를 सिल्लाको पालाको बौद्ध धर्मको संस्कृतिलाई 상징하는 चिनाउने 대표적인 प्रमुख 문화 유산입니다 सांस्कृतिक सम्पत्ति हो। 불국사에는 बुलगुक्सामा चाहिँ 아름다운 전설을 सुन्दर खालको के हो त? ल, 아름다운 전설을 지닌 भनेको सुन्दर खालको पौराणिक कथाहरू भएको 석가탑과 बुद्धको मूर्ति र थाबोथाबी 있습니다 थाबो थापहरू छन्। यो बुद्धको मूर्ति थाप, थाप भनेको चाहिँ यो एउटा मूर्ति जस्तो भयो हैन, त्यो थापहरू हो है, हाम्रो यो बौद्धको थापहरू भने जस्तै। 석굴암에는 한국에서 가장 아름답다는 सकुल आममा चाहिँ कोरियामा सबैभन्दा सुन्दर थोल्लो मान्दन बनाइ ढुङ्गाबाट बनाइएको 불상이 있습니다 बुद्धको मूर्ति छ। 이 불상을 통하여 यो बुद्धको मूर्तिको माध्यमबाट 신라 사람들의 सिल्लाको मान्छेहरूको 뛰어난 기술과 उच्च प्रवृत्ति र 예술적 감각을 भनेको कलासँगको भावनालाई 엿볼 수 있습니다 हेर्न सकिन्छ है। कुरेछ। त्यसैले 경주에는 ख्यङजुमा चाहिँ 많은 관광객들이 धेरै पर्यटकहरू 찾아갑니다 घुम्न जान्छन् है। ल, अब 오늘의 한마디, आजको एक शब्द, आजको एक शब्दमा 마른 하늘에 날벼락 है। यसको अर्थ के अरे नि, यो कस्तो हुन्छ भने अप्रत्याशित परिस्थितिमा हुने अप्रत्याशित विपत्तिलाई जनाउने के सोचेको थिएन अचानक त्यस्तो घटना भइदिने, हैन, नसोचेको घटना हुनु। जाँच दिन गएको, जहिले पनि क्लासमा 30 मिलाउने, 32 मिलाउने, हैन, गएको फ्याट्टै 40मा 40 भयो नि त। अब मारुन हानले नालबे राख, यस्तो पनि हुनसक्छ। अथवा क्लासमा जहिले नि 40का 40 ठोक्या छ, त्यहाँ गएर आत्यो, खङ्ग्र्याङ खुङ्ग्रुङै भयो, 32वटा मिलाएर आयो। अकल्पनीय। 39, 38 ठिक थियो क्या 40 हान्ने मान्छेले, तर 40 हान्ने मान्छेले 30 32 हान्ने जस्तो गएन भने ध्यान दिनुहोस्, मैले भनेको कुरा कन्ट्रोल गर्न सिक्नुहोस् माइन्डलाई। जाँचमा आत्तिने होइन, नसोचेको घटना हुनसक्छ है। एकदम कुल भएर जानुहोस्, फ्रेस भएर जानुहोस्, पास हुन सकिन्छ भन्दै अर्को भागमा फेरि पनि आउने छौँ। धन्यवाद।